Powered by घर खोज्ने भर nepalhomes.com।
नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानियाँ। आज यक्ष प्रश्न सोध्छौँ राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनालाई। गणेश तिमिल्सिनाको राष्ट्रिय सभाको 6 वर्षे कार्यकाल अब केही दिनमै सकिँदैछ। तथापि उहाँ लगायत राष्ट्रिय सभाका सदस्यहरूको कार्यकाल सकिनु अगावै संवैधानिक प्रावधान अनुसार निर्वाचन सम्पन्न भइसकेको छ र यो निर्वाचनबाट उहाँ फेरि राष्ट्रिय सभामा आउँदै हुनुहुन्न। यस राष्ट्रिय सभामा सत्ता गठबन्धनका तर्फबाट निर्वाचित मध्येबाट सम्भवतः राष्ट्रिय सभाको अध्यक्ष हुने आकलन गरिएको छ भने यो चुनावमा एकजना मात्रै नेकपा एमालेका तर्फबाट निर्वाचित हुनुभएको छ। एमाले जो राष्ट्रिय सभामा ठूलो दलको हैसियतमा थियो, अब भने एमालेको हैसियत समेत खुम्चिएको छ। स्वयं राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना नेकपा एमालेको केन्द्रीय राजनीतिमा निरन्तर रूपमा सक्रिय हुनुभयो। संवैधानिक प्रावधान अनुसार राष्ट्रिय सभा प्रतिनिधि सभाको अध्यक्ष र सभामुख हुने व्यक्तिले पार्टीगत आबद्धता कार्यकाल रहँदासम्मका लागि र सक्रियता देखाउन नमिल्ने भएका कारण पनि उहाँ एमालेको राजनीतिमा अहिले क्रियाशील हुनुहुन्न। तर अबको उहाँको राजनीतिक जीवन कस्तो रहन्छ, पर्वतलाई राजनीतिक पृष्ठभूमि मानेर निरन्तर रूपमा क्रियाशील हिजोको धवलागिरी अञ्चल र अहिलेको गण्डकी प्रदेश जहाँबाट उहाँ प्रतिनिधित्व गर्नुहुन्छ, अबको उहाँको योजनासँगै उहाँको कार्यकालमा सम्पादन भएका कामहरू अनि गणेश तिमिल्सिनालाई जोडेर जे प्रकारका आरोपहरू त्यो कार्यकालमा लागे, यिनै विषयको नेराघेरामा आज यक्ष प्रश्न सोध्छौँ। राष्ट्रिय सभाका अध्यक्षज्यूलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सबभन्दा पहिले त राष्ट्रिय सभाको अध्यक्षको तपाईँको 6 वर्षको कार्यकाल करिब औपचारिक रूपमा तपाईँ विदाई हुने क्रम त बाँकी छ, तर मानसिक रूपमा तपाईँ राष्ट्रिय सभाबाट अब म बिदा भएँ या अध्यक्षको जिम्मेवारीबाट अब म जाने बेला भयो भन्ने प्रकारको तयारी त तपाईँले गरि नै सक्नुभयो। तपाईँको उत्तराधिकारी चाहिँ मैल पोस लाएर तयार भइसक्नुभयो। तपाईँले नफुकालेका कारणले मात्रै उहाँ ढोका बाहिरै बसिरह हो, तथापि निर्वाचन गरेर अध्यक्ष तोक्न बाँकी छ। यो अवस्थामा नेपालमा सामान्यज्यू एउटा प्रचलन छ होइन, मानिसलाई विविध कोणबाट आरोप लगाउने, डाम्ने र त्यसैलाई अहिले पछिल्लो दिनमा एउटा नकारात्मक भाषा छ होइन, भाइरल बनाउने र बेला बेलामा त्यसैले हिर्काउने, सिस्नो पानी लाउने चलन पनि छ। त्यही कारण तिनै विषयको पनि केही विषय तपाईँको योजना, तपाईँले गरेका काम आज सोध्ने हो। त्योभन्दा पहिला सुरुवाती एउटा प्रश्न यहाँबाट सुरु गरौँ। तपाईँ नेकपा एमाले भित्र शक्तिशाली अध्यक्ष केपी शर्मा ओलीको निकट नभइदिएको भए सायद यो जिम्मेवारी तपाईँले पाउनुहुन्थ्यो
पाउने थिएन।
भनेको यसरी मानौँ, तपाईँको क्षमताभन्दा बढी केपी ओलीसँगको तपाईँको निकटताका कारण तपाईँका लागि यो अवसर जुर्यो।
क्षमता त हुनै पर्यो। क्षमता भएका सबैसँग क्षमता भएका हुँदाहुँदै पनि एकजना छान्ने हो नि, हैन? एउटा मात्रै क्षमता भएको भन्ने अर्थमा बुझ्नु हुँदैन र क्षमतै नभएर निकटता भएर मात्रै पनि हुन्छ। क्षमता भएर पनि त्यस्तै क्षमता भएका मध्येबाट छानिँदाखेरि निकटता पनि चाहिने हुन्छ राजनीतिमा।
सङ्घीय प्रतिनिधि सभामा तपाईँ पर्वतबाट तात्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीचको गठबन्धनबाट उम्मेद्वार बन्न चाहनुहुन्थ्यो, तर तपाईँभन्दा निकै कनिष्ठ, अझ जिल्लामा उहाँ जाँदा त अनेरा सोबिउको केन्द्रीय पदाधिकारीमा पराजित भए पछाडि उहाँ जिल्लाको राजनीतिमा जानुभएको थियो पदमगिरी। उहाँले टिकट पाइसके पछाडि तपाईँले टिकट पाउनु भएन, तर तपाईँका लागि त्यही नै सबभन्दा ठुलो चिट्ठा पर्यो।
चिट्ठा त भन्नु मिल्दैन। हेर्नुहोस्, राजनीतिमा यस्ता कुरा कि निरन्तर लागेका मान्छेले जिम्मेवारी अवसर भन्नु न, त्यो शब्द त अब यसरी भन्नु पर्यो।
अवसर त आयो नि, खुसीका साथ लिउ न।
अब खुसीका साथै हो, तर मैले खुसीका साथ अवसर भनेर लिनुपर्छ। चिट्ठा भन्यो भने मैले त खुसीका साथ सुन्नेले पनि खुसी मान्दैन। त्यसो भएर अब जहाँसम्म यहाँले सुरुको प्रश्नमा भन्नुभयो कि टिकट नपाएर म प्रतिनिधि सभाको लागि उम्मेदवार बन्नको लागि त्यो इच्छा राखेर, त्यो चाहना राखेर केही कुरा गरिरहेको थिइनँ। खासमा यहाँले सन्दर्भ उठाउनुभयो, म चाहन्थेँ प्रदेश सभाको सदस्य भएर गण्डकी प्रदेशको मुख्यमन्त्री हुने योजना मेरो त्यो थियो। किनभने त्यसको एउटा आधार भनेको म 49 सालदेखिबाट जनप्रतिनिधिको रूपमा रहने र विकास निर्माणसँग धेरै जोडिने गाविस अध्यक्ष, जीविस सभापति भएको र अहिलेको गण्डकी प्रदेशको सम्भावनाहरू जे देखेको थिएँ, मुख्यमन्त्री भएर गण्डकी प्रदेशलाई एउटा उचाइमा लान सकिन्छ भन्ने उद्देश्यका साथ मेरो चाहना त्यो थियो। तर त्यो चाहना चाहिँ मैले कुराकानी अभिव्यक्त गर्ने ठाउँ भनेको पार्टी अध्यक्षसँग थियो। अध्यक्षसँग मैले त्यो कुरा राख्दा अहिले तपाईँ त्यसमा होइन भनिसकेपछि अध्यक्षले भनेपछि त्यो कुरालाई स्वीकार गर्नु पर्यो, होइन?
तपाईँले भन्नुभएको थियो उहाँलाई म स्थानीय, त्यो पनि तात्कालीन गाविस होइन, प्रजातन्त्र प्राप्तिपछिको पहिलो चुनाव, त्यस पछाडि निरन्तर रूपमा म जिल्ला र स्थानीय तहको विकाससँग जोडिएको छु।
भनेको कुरा भएको हो
नयाँ संरचनामा हामी प्रदेशमा गइरहेछौँ, गण्डकी अञ्चल र धौलागिरी अञ्चल होइन, हामी जोडेर गण्डकी प्रदेश जो हामीले बनायौँ, म त्यसको मुख्यमन्त्री हुन्छु तपाईँले भन्दा उहाँले तपाईँ हुँदैन चाहिँ के तर्क दिनुभएको थियो?
हो दुईटा होइन त त्यहाँ अब त्यहाँ धेरै लामो त्यस्तो तर्क वितर्कका कुरा भएनन्। फेरि त्यस्तो कुरामा छोटो बोल्नुहुन्छ नि त अध्यक्षज्यू, त्यसले गर्दाखेरि त्यहाँ तपाईँ होइन
उहाँ छोटो बोल्नुहुन्छ कि तपाईँहरू उहाँसँग बोल्न सक्नुहुन्न?
होइन बोल्छौँ हामी त, त्यस्तो छैन। यस्ता कुराहरूमा कतिपय कुरामा लामो पनि गर्नुहुन्छ, भाषण गर्नु पऱ्यो भने लामो गर्नुहुन्छ, तर यस्ता कुराहरूमा टक्क टक्क हो नि त उहाँको त्यो कुरा त सङ्गत गरेको तपाईँलाई पनि थाहा छ, धेरैलाई थाहा छ होइन। त्यो उहाँ त्यहाँ तपाईँ होइन, अहिले त्यहाँ अरू नै हुनुहुन्छ भन्नुभयो, योजना थियो होला, अध्यक्षको त योजना हुन्छ नि। अनि अलिकति त म एकदमै ढुक्कले, किनभने मैले गण्डकी प्रदेशको तत्कालीन नेताहरूको सबैको जिम्मेवारी र उहाँको हेरेँ। त्यो हेर्दाखेरिमा अरू नेताहरूलाई सङ्घीय संसदमा व्यवस्थापन गर्न सकिने, भोलि सरकार बन्दा मन्त्रीमा जान सकिने, किनकि उहाँहरू सङ्घीय संसदको प्रतिनिधि सभा या चाहिँ संविधान सभाका सदस्य भइसकेका, मन्त्री पनि भइरहनु भएकाहरू हुनुहुन्थ्यो। त्यसो भएर अब त्यो हिसाबले सिनियरिटीको हिसाबमा पनि त्यहाँ रहने बाँकीहरूको सिनियर त म नै छु, यस कारण पनि मुख्यमन्त्री म हुँदाखेरि यी कुरा हुनसक्छ भन्ने एउटा मानसिकता बनाएको बेलामा तपाईँ त्यहाँ होइन भन्नुभयो, तपाईँ त्यहाँ होइन भन्नुभयो।
त्यो पनि हुँदैन भनेपछि।
अब होइन भनेपछि त कुरा बुझियो। त्यसो भएपछि ल ठिक छ, अब यसभन्दा मेरो अरू भनाइ केही छैन भने मैले त म त्यो बेला पार्टीको जिम्मेवारीको हिसाबले पोलिट ब्युरो सदस्य र गण्डकी प्रदेशको सहसंयोजक थिएँ। चुनाव जिताउनु पर्ने पार्टीलाई त त्यो अभियानमा लानुपर्ने छ, त्यस कारण म चाहिँ त्यहाँबाट सरक्क चुनावी अभियानको लागि जिल्ला जिल्लामा जानु पर्यो, प्रचार समितिहरू बनाउनु पर्यो, योजना बनाउनु पर्यो, किनकि पार्टीका उम्मेदवारलाई जिताउनु पर्यो, पार्टीलाई जिताउनु पर्यो। त्यो हिसाबले म लागेको हो।
तर तपाईँका लागि त्यसो हुँदा पनि मनको एउटा कुनामा काहीँ न काहीँ प्रश्न अड्किएर बस्या हुन्छ नि। प्रदेशसभा मैले चाहना राखेको थिएँ, त्यहाँ पार्टी अध्यक्षले पूर्णविराम लगाइदिनु भयो। सङ्घीय प्रतिनिधि सभा ऐ मैले लगाएको आरोप सही भए पनि, तपाईँले दिएको स्पष्टीकरण सही भए पनि त्यहाँ तपाईँ उम्मेदवार हुनु भएन। अब म के हुन्छु होला? मानिस आफ्नो भविष्यको बारेमा सोच्दा ऊ किन दोषी हो र?
होइन, आफ्नो भविष्यको बारेमा सोच्दाखेरि दोषी भने होइन र दुईवटा कुरा एकैचोटि सही हुँदैन। मैले भनेको पनि तपाईँ मैले भनेको सही हो नि, मेरो कुराको बारेमा त मैले भनेको सही हो, मैले जे भने त्यो सही भन्दैछु होइन।
ठिकै छ त, तपाईँलाई स्पष्टीकरण दिने मौका दिएकै छु त मैले।
त्यसकारण होइन त्यो स्पष्ट कुरो मैले भनेकै सही हो। त्यसपछि मैले केही सोचेन, म
तर तपाईँसँग दुवै चिज छैन होइन? तपाईँ पार्टीको उम्मेदवारलाई जिताउन हिँडिरहनु भएको छ, तर म कहाँ हो भन्ने कुरा तपाईँका लागि अझ प्रश्न छैन।
त्यसमा चिन्ता होइन, त्यसमा कुनै दुविधा रहनुपर्ने केही थिएन। त्यो आवश्यकता नेतृत्वले आवश्यकता, नेतृत्वप्रतिको मेरो विश्वास पनि हो। आवश्यकताले कहीँ भए हुन्छ, नभए भने केही छैन, चुनाव जिताउने हो। एउटा चुनावमा चाहिँ कहीँ उम्मेदवार हुँदै नहुँदैमा राजनीति सकिने नै होइन र त्यो मैले जुन राजनीति गरेर जुन पृष्ठभूमिबाट म आएको थिएँ त्यो एउटा पदको लागि आएको थिएन। त्यस कारण त्यो नहुँदैमा सबै गुम्यो, सिद्धियो, अब राजनीति सिद्धियो, चौपट भयो भनेर झोक्राएर बस्नुपर्ने पनि थिएन।
तर तपाईँले त्यसो भन्दै गर्दा अध्यक्षज्यू तपाईँकै पार्टीमा पहिला हुनुहुन्थ्यो, अहिले फरक पार्टीमा हुनुहुन्छ रामचन्द्र झा, तपाईँले पनि लामो राजनीतिक सङ्गत गर्नुभएको छ।
हो, सँगै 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 सङ्गत गरे।
उहाँसँगको अन्तर्वार्तामा उहाँले मलाई भनेको एउटा विषय मलाई यथार्थ हो जस्तो लाग्छ। राजनीति जोगी हुन गरिँदैन, या राजनीति गरिसके पछाडि एउटा पदमा पुग्ने, त्यो पदमा पुगेपछि शक्तिको अभ्यास गर्ने र त्यही मार्फत जनताको सेवा गर्ने हो नि त।
अब यसलाई बुझाइ आफ्नो आफ्नो हुनसक्छ र व्यक्तिका आफ्ना आफ्ना, त्यो मसँग सङ्गत गरेका मेरो पार्टीमा मसँगै रहेका मभन्दा सिनियर या जुनियर उहाँहरूका आफ्ना धारणा हुन सक्छन्, त्यसमा मेरो भनाइ केही छैन। तर मेरो मूल्य मान्यता के हो भने राजनीति जोगी हुन भएन भने राजनीति धन कमाएर एकदमै चाहिँ नि सधैँभरि चाहिँ नि महासामन्त बनेर बस्नको लागि पनि होइन, राजनीति सेवाको लागि हो, राजनीति परिवर्तनको लागि। त्यो परिवर्तन भइराखेको छ, गरिराखेका छौँ। अब त्यो परिवर्तनसँगै अब राज्यका कुनै ठाउँमा गएर अझै यो परिवर्तनलाई संस्थागत गर्ने र यसको जगमा समृद्धि हासिल गर्ने, सुशासन कायम गर्ने र अझै भन्दाखेरि समाजवाद निर्माण गर्ने कुरा हो।
त्यो दिशामा लाग्ने। त्यो आवश्यकता र परिस्थितिले कहाँबाट भूमिका हुन्छ भन्ने कुरामा संसदीय चुनाव लड्नै पर्छ, आवश्यकताले लड्नु पर्ने हुनसक्छ, पार्टीगत काम गरेर पनि हुनसक्छ। त्यो परिस्थितिले र आवश्यकताले निर्धारण गर्ने भएको हुँदा मैले त्यसमा धेरै
तर तपाईँ जस्तै स्पष्टीकरण अभिव्यक्ति र तपाईँ जस्तै आदर्श वाक्य बोल्ने धेरै नेता हामीले देखाएका छौँ जो चुनावमा टिकट पाउँदाखेरिमा मुखमलेल हुने, टिकट नपाइसके पछाडि दल नै छोडेर हिँड्ने या दुई हात उफ्रिएर नेतृत्वलाई गाली गर्ने, यो त प्रष्टै छ नि।
होइन, मैले अरूको त जिम्मा लिनु, मेरो बारेमा कहीँ यदि मैले त्यो बेलामा टिकट नपाउँदा कहीँ गुनासो गरेको, कहीँ अभिव्यक्ति दिएको, निष्क्रिय भएको केही छ भने म आफ्नो बारेमा म प्रश्न पार्छु। होइन, मैले भनिहालेँ, जब अध्यक्षले यो पटक तपाईँ होइन भन्नुभयो, म सरक्क गएँ, गएर जिल्ला जिल्लामा गएर मैले प्रचार समिति बनाउँदा मलाई प्रतिनिधि बनोस्, चुनाव लडोस् भन्न चाहने एउटा जुन पार्टी पङ्क्ति हो। अनि तपाईँ कहाँ गएको, यहाँ सबै टिकटको लागि काठमाडौँ सबै जसो काठमाडौँ आउने बस्ने डेरा डन्डा सब त्यही थियो नि त उम्मेदवारका आकाङ्क्षीहरूको। अनि तपाईँ कहाँ गएको भन्ने होइन, अब अध्यक्षज्यूले चाहिँ नि यसपालि यो मुख्यमन्त्री होइन भन्ने कुरा भएपछि म चाहिँ आफ्नो काममा आएँ। अब मैले यो नभए त्यो दिनुहोस् त्यो दिनुहोस् भने मैले माग्ने होइन, आवश्यकता पर्यो उहाँलाई उपयुक्त लाग्यो भने जिम्मेवारी दिनुहुन्छ म त्यो गर्छु, होइन जिम्मेवारी छँदैछ चुनावको लागि म त्यहाँ आउँदिनँ भनेर भने।
पत्रकारितामा काल्पनिक प्रश्नको अर्थ हुँदैन, तर मैले फेरि पनि एउटा काल्पनिक प्रश्न तपाईँलाई सोधेको, तपाईँ मनबाट जवाफ दिनुहोस् भन्ने आग्रहका साथ।
हो।
यदि तपाईँ राष्ट्रिय सभाको अध्यक्ष नभएको भए, यो सुन्दर र सुवर्ण अवसर नपाएको भए, यो बीचमा तपाईँको दलमा त ठुला घटना घटे नि, 10 बुँदेवाला भनेर उनीहरू अहिले पनि हामी कुना पछि रुनुपर्ने हालतमा पऱ्यौँ भन्नेदेखि तपाईँको दल फुटाएर प्रधानमन्त्रीका लागि अहिले वेटिङ प्राइम मिनिस्टर हुँ म भन्नेसम्म तपाईँ चाहिँ कहाँनिर हुनुहुन्थ्यो होला?
त्यो काल्पनिक नै कुरा भयो। अब म जब छैन त्यो होइन, तर म जहाँ जहाँ छु जे छ त्यही हुन्थेँ। मेरो अविचल होइन, म मूल पार्टीभन्दा मूल नेतृत्वभन्दा दायाँ बायाँ हुने पक्षमा थिइनँ।
माधव नेपालहरूको पछाडि। हस्, अब तपाईँलाई लागेको केही आरोप तपाईँले सहर्ष रूपमा जवाफ दिनुहुन्छ भन्ने अपेक्षाका साथ सोधौँ।
सोधौँ
तपाईँलाई नेपालको राष्ट्रिय सभाको अध्यक्ष भन्दा बढी पर्यटक अध्यक्ष भन्दा रहेछन्।
के हो त्यो? खै
यति धेरै विदेश डुल्नु भएछ, तपाईँको कार्यकालमा तपाईँ 1.5 दर्जन पटक विदेश जानुभएछ। एकै महिनामा 2080 सालको वैशाखदेखि जेठ 15 गतेसम्म रसिया, कम्बोडिया र चीन तीनटा देश घुमी भ्याउनु भएछ। यति धेरै मोह चाहिँ किन हो
त्यसलाई नकारात्मक हिसाबले यही भन्न सकिन्छ। त्यसमा मेरो भने किनकि नेपालमा नकारात्मकताको हावा धेरै भएको छ, नकारात्मक कुरालाई नै प्रचार धेरै गरिन्छ, त्यसको गहिराई र तथ्यमा जाने कुरामा धेरै कमी आएको छ। जसरी नेपाली राजनीतिमा अहिले धेरै वितृष्णा आएको छ, तपाईँहरू सञ्चार माध्यमले त्यो सञ्चार माध्यमका पनि यस्तै यस्तै प्रचारले गर्दाखेरि मान्छेहरू धेरै विश्वास गर्न छोडेका छन्।
भनेको तपाईँ जानु भएको थिएन, सञ्चार माध्यमले गएको बनाइदियो।
होइन होइन होइन, गएको होइन, गएको हो, तर गएको कुरालाई नकारात्मक प्रचार हुन्छ। जसरी यहाँले भन्नु 1.5 दर्जन, पहिलो कुरा त अब गन्यो भने 1.5 दर्जन पुग्छ पुग्दैन होइन, ल पुग्यो भने पनि केही छैन, मलाई त्यो 6 वर्षमा 1.5 दर्जन बाहिर जाने कुरा केही पनि ठुलो कुरा होइन।
18 नै पुग्छ।
मैले यो धेरै ठाउँमा होइन, एक महिनाले संयोगले कुनै कुनै 3 चोटि एक महिनामा गएकै छैन, म ग्यारेन्टीका साथ भन्छु।
1.5 महिनामा 3 चोटि जाने कुरा चाहिँ 2080 सालको जेठ वैशाखदेखि जेठको 15 गतेसम्म तपाईँ सुरुमा रुस, त्यसपछि कम्बोडिया, त्यस पछाडि चीनमा हुनुहुन्थ्यो।
न न न त्यो भित्र होइन होइन, 1.5 महिनामा त्यो एक महिनामा 3 पटक हुँदै होइन, पहिलो कुरा होइन। 2 महिना 3 महिना 4 महिनाभित्रमा हुनसक्छ, एक महिनामा 3वटा देश गएकै छैन, 1.5 महिना त्यो पनि होइन, नम्बर 1।
फेरि पनि एक महिना होइन, 1.5 महिना।
नम्बर 2 के हो भने ती देशका भ्रमणहरू मेरो खुसी इच्छाले मात्रै होइन, मेरो आफ्नो चाहिँ नि एउटा पर्यटक भएर घुम्नको लागि व्यक्तिगत लाभको लागि गएको हो। विश्लेषण के गर्नु पर्यो भने रसिया र नेपालको सम्बन्ध कति पुरानो हो, तर बीचमा द्विपक्षीय उच्चस्तरीय भ्रमणहरू कम भइरहेका थिए, किनकि सोभियत सङ्घकालमा जस्तो खालको सम्बन्ध र सहयोग आदान प्रदान हुन्थ्यो त्यो घटेको थियो। यसकारण रसियन नेतृत्वले नै नेपालसँग सम्बन्ध बढाउने, संसदीय अभ्यासको पनि सिकाइ गर्ने र अलि सहयोग बढाउने उद्देश्यका साथ मलाई रसियाको तर्फबाट, त्यहाँको संसदको तर्फबाट निमन्त्रणा आएको हो। त्यो निमन्त्रणा आइसकेपछि धेरै चरणका हाम्रा छलफलले त्यहाँ जाँदा राष्ट्रलाई पनि केही उपलब्धि हुनुपर्छ, दुई भ्रमणले एक सिकाइ हुन्छ, सम्बन्ध त स्वतः बढ्छ, तर पनि केही अरू पनि थप उपलब्धि हुने गरी जाउँ भनेर त्यसैको होमवर्क गरेर भ्रमण गर्यौँ
जस्तै तपाईँलाई आरोप चाहिँ अध्यक्षज्यू कहाँ कहाँ लगाएको देखियो भने तपाईँलाई अझ सजिलो हुन्छ।
होइन। अब म भन्दैछु, मैले सक्न पर्ने
सबै कार्यक्रम तपाईँ व्यर्थमा जानु भएन। राष्ट्रिय सभाको अध्यक्ष व्यर्थमा विदेश डुल्यो त्यो प्रकारको आरोप लगाउनु पनि हुँदैन, त्यस्तो हुँदा पनि हुँदैन। तर कैयन यस्ता कार्यक्रमहरू भए र तपाईँ जानुभयो जहाँ तपाईँ जानु जरुरी नै थिएन, तपाईँको गरिमालाई सायद त्यसले सुहाउँदैन थियो।
कुन कार्यक्रम?
जस्तै उदाहरणको रूपमा फेरि तपाईँ पत्रकारहरू यस्तै नकारात्मक कुरा गर्ने नभन्नुहोस् है, अन्तर्राष्ट्रिय पर्वत समाजको कार्यक्रममा भाग लिन तपाईँ जानुभयो दुबई, होइन?
दुबई।
कम्बोडियाको प्रधानमन्त्रीको सम्मान कार्यक्रममा जानुभयो तपाईँ नोम्पेन। यी दुईटा चिजलाई चाहिँ यहाँ चाहिँ सम्माननीय अध्यक्षज्यू नगए पनि हुन्थ्यो, उहाँ खालि ठाउँ हेर्न र मुख फेर्न जानुभयो भन्ने छ।
मलाई मुख फेर्नसँग कुनै स्वाद छैन। नेपालमा के छ भने एउटा हाम्रो हामी सबैको रोग, त्यही कुराहरू विकसित मुलुकका अलि त्यस्तै युरोप अमेरिकाका नेताहरूले गर्यो भने वाह वाह गर्ने, त्यही काम नेपालका नेताले गर्यो भने त्यसलाई हिसाब नगर्ने हो।
हो नि।
युरोपको मुलुकको चाहिँ नि कुनै नेता मेरै जस्तो हैसियतको चाहिँ नि नेताहरू राष्ट्रपति होला, सभामुख होला या कोही सडकमा यसो हिँडो सेक्युरिटी नलियो भने हेर नेता त्यस्तो हुनुपर्छ भन्छ।
वाह,
यहाँ म त्यसरी भने त्यत्रो सेक्युरिटी किन यो एक्लै हिँडिया छ भन्छ। तपाईँ के जवाब दिनुहुन्छ? हो, यस कारण मैले भनेको होइन, त्यही त यहाँको मानसिकतै त्यस्तै छ।
त्यो प्रश्न किन आयो होला अध्यक्षज्यू?
म भन्दैछु सविस्तार सुन्नु, म पर्खनु न, म बताउँदैछु त।
होइन होला, त्यो मात्रै चाहिँ होइन होला।
अब यो त एउटा उदाहरण मैले भने पहिलो कुरा। अब त्यसकारण अब युएईमा जाँदा पर्वतीयहरूले आफ्नो उनीहरूको लागि त आफ्नो भूगोलबाट भएको अध्यक्ष
तपाईँ पर्वतबाट आजसम्म आइपुगे हो, तपाईँको जन्मथलो हो पर्वत।
हो, जन्मथलो, त्यसमा उनीहरूले छुट्टै गर्व, म त देशभरिकै अध्यक्ष हो, राष्ट्रिय सभा अध्यक्ष, तर उहाँहरूले त्यो सोचेर हाम्रो कार्यक्रममा आइदिनुहोस् भन्दा कहिलेकाहीँ सानो कार्यक्रम र उहाँहरूको ठुलो छाती हुन्छ भने किन नगइदिने? त्यहाँ जाँदा संसदको काम कारबाही रोकियो कि यहाँ कुनै नोक्सानी भयो कि मैले के हानि नोक्सानी गरेँ? समय यसै रहेको हुँदा कि म सिंहदरबार हुन्थेँ कि होइन, अर्थतन्त्र त्यो उहाँहरूले टिकट काट्नु भएको छ।
मुलुकको अर्थतन्त्रलाई चाहिँ हानि भयो कि भएन? ओके,
अनि सिंहदरबार हुन्थे अथवा बालुवाटार हुन्थे, त्यो हुने ठाउँमा गएर के चाहिँ नोक्सानी भयो होइन?
कम्बोडियाको प्रधानमन्त्रीको पनि भनिदिनुहोस् त
अब म बताउँछु, त्यो पनि म बताउँछु। कम्बोडियाको प्रधानमन्त्रीकोमा सम्मानमा त्यहाँ के हो भने त्यहाँको बुद्धिस्ट धर्मको लागि उहाँले गरेको योगदानको लागि अन्तर्राष्ट्रिय बुद्धिस्ट संस्थाले उहाँलाई सम्मान गर्यो।
सम्मान।
त्यो गर्दाखेरि कम्बोडिया सरकारले मलाई आमन्त्रण किन गर्यो बुझ्नु पर्यो नि गहिराइमा गएर कि बुद्ध जन्मेको देश, बुद्ध धर्म प्रचारको लागि त्यहाँ 97% बुद्धिस्ट रहेछन् कम्बोडियामा, र त्यो बुद्ध धर्मको प्रवर्धन प्रचार गर्नेमा योगदान गर्यो भनेर सम्मान गरेको बेलामा बुद्ध जन्मेको देश, हामीलाई बुद्ध जन्मेको नेपाल भनेर कति पसिना चुहाउनु परेको छ। बुद्ध जन्मेको देशको एउटा अध्यक्षलाई बोलाएर
राष्ट्रिय सभाकै अध्यक्ष किन? प्रधानमन्त्रीको सम्मान त्यति जरुरी थियो भने प्रधानमन्त्रीलाई नै आमन्त्रण चाहिँ किन भएन होला?
त्यो जवाब मैले दिने होइन। अनि मलाई बोलाएपछि किन मलाई अर्कोलाई बोलाऊ भने मैले सोध्ने कुरा हो र, त्यस कारण यो कुरा हुँदैन। अनि बोलाइसकेपछि त्यस्तोमा चिफ गेस्ट भनेर बुद्ध जन्मेको देशको राष्ट्रिय सभाको अध्यक्ष चिफ गेस्ट भनेर जाँदा अपराध भयो, त्यो खर्च सबै कम्बोडिया सरकारले बेहोरेको छ।
ए, हाम्रो देशको खर्च भएन।
छैन, हेर्नु पर्यो नि, सबै खर्च टिकट जाने आउनेदेखि त्यहाँ बस्नेको व्यवस्था उनीहरूले होइन, भ्रमण भत्ता त्यो $25 थियो होला, त्यो चाहिँ लिएको छ होइन, छैन त्यो अरू कटाउँदा त्यो एक पहिला सुन्नु न, यही त छ कुरा।
भ्रमण भत्ता पनि लिनु भएन। अहिले त एकदम धेरै छ, अहिले त $175 जति छ
$175 उनीहरूको चाहिँ कुनै नहुँदा हाम्रो यहाँबाट जाँदा हो, अरू सेवा सुविधा दैनिक पकेट खर्च भनेर $25 दिनेछ क्या, यसरी बुझ्नु पर्यो नि।
हो। $25 तपाईँले प्रतिदिन खर्च गर्दा त हाम्रो धेरै चित्त दुखाइ छैन।
हो, चित्त दुखोस् नदुखोस् तर भएको त्यही हो। अब दुखे पनि के लाग्छ र, म गएँ होइन, तर भएको यथार्थ त्यो हो।
मैले लिएँ।
त्यसकारण त्यहाँ गएर मैले के बोलेँ त्यो हेर्नुहोस् न, कन्टेन्ट हेर्नु पर्यो, नेपालको हाइट कहाँ पुग्यो, त्यो सम्मान त मेरो व्यक्तिगत होइन, मलाई त बिर्सनु छ नि, राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिना बिर्सिसके हुन्छ, तर नेपाल बुद्ध जन्मेको देश, त्यहाँकोले प्रमुख अतिथि भएर सम्बोधन गर्दा त्यहाँ राखेका विचारहरू पढ्नुहोस्, त्यो देशको लागि गरिमा बढाएको छ कि घटाएको छ। त्यसकारण मैले भन्छु यसरी तथ्यमा गएर त्यसको उपलब्धि के भयो, कसरी गएको त्यो नगरी यति पटक गयो भन्ने कुरा यो तथ्यहीन वाहियात आरोपहरू हुन्, यस्तालाई धेरै भन्नु छैन, तर पनि मैले प्रश्न पार्नुभयो।
ल, अब ऐ तपाईँले भनेको चिजमा जान्छु है। युरोपमा, अमेरिकामा या अन्य देशमा भए यसमा प्रश्न उठ्दैन थियो, हामी कहाँ चाहिँ यस्ता कुरामा किन प्रश्न उठाएको भन्नुभएको थियो नि। किनभने तपाईँहरू भनेको तपाईँ हटसिटमा भए भएर तपाईँहरू जस्ता नेताहरूले सपना तिनै देशको बाँड्नुहुन्छ, उदाहरण तिनै देशको बनाउनुहुन्छ, तर हाम्रो मुलुकलाई हरिकङ्गाल र तन्नम बनाउनुहुन्छ। अनि प्रश्न किन उठ्दैन?
होइन, प्रश्न अरूको उठ्यो भने जसले गर्यो त्यसलाई उठाउने हो।
तपाईँ प्रणालीको एउटा पात्र हो नि त, तपाईँ व्यक्ति होइन क्या गणेश तिमिल्सिना?
सबै नेपालको होइन, प्रणालीको पात्र हुँदा पनि भूमिका आफ्ना आफ्ना हुन्छन्, विश्लेषण गर्नु पर्यो। व्यक्ति केन्द्रित भएर जब प्रश्न आउँछ भने प्रणालीभित्र पनि व्यक्तिका आफ्ना आफ्ना भूमिका छन्। यो प्रणालीमा सबै दोषी छन्, सबै दोषी हुन्।
होइन, तर दोषीहरूको बाहुल्यता भयो।
जसले दोष गर्यो हो, बाहुल्यता भयो भने निर्दोष पनि छ भनेर खोज्नु पर्यो नि त। त्यो खोज्नको लागि त उसले के गर्यो, किन गयो, होइन?
तपाईँ चाहिँ निर्दोष हो।
म निर्दोष हो दावाका साथ भन्छु।
ओके, ल ल, अब अर्को प्रश्नमा जान्छु है। तपाईँले अर्को पनि आरोप छ, विदेश भ्रमणको एउटा आरोप त तपाईँले जवाफ दिनुभयो। एकै वर्षमा 2079 सालको एक वर्षमा जिल्ला भ्रमणमा मात्रै तपाईँको तर्फबाट, तथ्याङ्क गलत रहेछ भने सच्याइदिनुहोस्, केही छैन, 15,02,115 रुपियाँ सक्नुभयो भन्ने आरोप छ
अब जिल्ला भ्रमण देशभरिको, पर्वत जिल्लाको मात्रै कुरा होइन, होइन?
देशभरिको।
हाम्रोमा के छ भने अर्को पनि भने निर्वाचित भएर जनप्रतिनिधि भएर नेता भएपछि जिल्ला आउँदैन, कार्यकर्ता भेट्दैन, गाउँमा आउँदैन, फर्कँदैन, राजधानी मात्रै बस्छ भन्ने।
अर्को चुनावमा आउँछ
अर्को चुनावमा बल्ल आइस, चुनाव आएर आउनुभयो भन्छ। तपाईँ त्यसलाई के भन्नुहुन्छ? पहिलो कुरा। दोस्रो कुरा, भ्रमण गर्दा कति भन्नु पैसा? मैले हिसाब जोडेँ 15 लाख।
15 लाख।
म राष्ट्रिय सभाको अध्यक्ष हिँड्दा कम्तीमा 4 जना सँगै हिँड्छन्। त्यो गणेश तिमिल्सिना एक्लै प्लेन चढेर भत्ता खाएर होइन, कारण गए पनि त त्यो पनि बुझ्नु पऱ्यो क्या।
तपाईँकै कारणले गयो नि त बाँकी 4 जना।
कहिले अरूले नबुझ्दाखेरि 15 लाख एकजनाले झम्पारेछ भन्ने हुन्छ नि त, त्यसो भएर नि बुझाउनु पर्छ।
यसैले ठिक छ त।
मेरो एडिसी, पिएसओ र एकजना स्वकीय सचिव, मैले 2 जना 3 जना प्राय कुनै अपवाद मैले लाँदैन हो त।
ल हेर्नुहोस्, यो प्रश्नले तपाईँलाई सजिलो भएछ नि।
सजिलो त सबै, त्यही भएर त म हाँसी हाँसी जवाब दिएको छु नि त। त्यस कारण 4 जना कम्तीमा हुन्छ। एउटा प्लेन एकपटक प्लेन उड्यो भने कतिजना जाँदा आउँदाखेरिको होइन। अनि मैले पाउने भनेको त जम्मा जम्मी दिनको 3000 त्यसरी जाँदाखेरि पाउने ठाउँकोमा है। त्यस कारण एक वर्षभरि जाँदाखेरि त्यो त कम भएछ।
तपाईँ कामै भएर जानुभएको थियो।
काम हुन्छ, किनकि कहीँ जहाँ कार्यक्रम हुन्छ, कुनै कार्यक्रममा तपाईँले यहाँ नआएर अहिलेसम्म पनि यत्रो समयमा आएर गुनासो गर्नुहुन्छ, किन आउने यहाँ?
मैले त तपाईँको 6 वर्षको कार्यकालमा 100 प्रश्नमा पहिलोचोटि तपाईँसँग कुरा गरिरहेको छु।
राष्ट्रिय सभाको अध्यक्ष त होइन, त्यो पनि हो। राष्ट्रिय सभाको अध्यक्षलाई ल्याउँ, सुनाऊ, उसका कुरा सुनौँ भनेर हो नि त। अनि अर्को ठाउँमा पनि कुनै कार्यक्रम हुन्छ, त्यहाँ एउटा संस्था हुन्छन्, त्यहाँ निर्वाचित संस्था छन्, कहीँ उद्घाटन, कहीँ शिलान्यास, कहीँ केही महोत्सवहरू होलान्, अध्यक्ष आएर गरिदियो भने राम्रो हुन्थ्यो, हाम्रो प्रतिनिधि हो, अनि त्यहाँ जानै अपराध हुन्छ
तर त्यो सामाजिक मनोविज्ञान चाहिँ हामीले परिवर्तन गर्नुपर्ने प्रकारको हो नि अध्यक्षज्यू, होइन?
होइन। त्यस्ता कुरामा जाने र उत्साह बढाउने, कहीँ राम्रो काम हुन्छ, कतिपय ठाउँमा गएर विकास आयोजनाहरू म गएको कारणले, त्यहाँ हेरेको कारणले हराइसकेका विकास आयोजनाहरू सम्पन्न भएका पनि छन्। कहीँको बजेट होइन, अब शक्तिशाली कति हो, तर पनि मैले त्यो कुरा उठाएँ, सम्बन्धित ठाउँमा आएर उठाएँ, ध्यान आकर्षण गराएँ, अनि ती काम भए।
किनभने तपाईँ शक्तिशाली मान्छे हो। हस्,
गर्वका साथ मैले गर्दाखेरि भएको भनेर देख्ने कामहरू पनि भएका छन्। त्यस्ता
2076 सालको वैशाख 22 गते, आजभन्दा 4 वर्ष अगाडि 2076 सालको वैशाख 22 गते एउटा खबर पत्रिकामा खबर सार्वजनिक भएको छ। कार्यालयको 2 सहयोगी र 2 सवारी चालकको नाममा तलब भत्ता आफ्नै खातामा हालेर खाने राष्ट्रिय सभाका अध्यक्ष, जसले प्रति चालक 18,340 र प्रति कार्यालय सहयोगी 16,220 रुपियाँका दरले मासिक 69,140 रुपियाँ खानुभयो त्यो एक वर्ष भन्ने आरोप लाग्यो। तपाईँलाई दिएको सेवा सुविधाले नपुगेर उनीहरूको तपाईँको खातामा हाल्नुभयो हो या यो अफवाह हो?
त्यसरी खाने पऱ्यो भने त अरब अरब खाने छन्, सुन बोक्नेहरू अरू अरू गर्ने धेरै थियो होला नि।
तपाईँले सुन बोक्न सक्नु भएन होला नि त।
राष्ट्रिय सभा अध्यक्षलाई त्यति मात्रले पुग्ने भयो होला त। यसकारण यो त लान्छना लाउनु पराकाष्ठ हो।
तर यो ब्रडसिट दैनिकले लेखा न्युज हो,
होइन होइन, फोटो समेत छ। तपाईँले त त्यो भन्दा त्यो कार्यालय सहयोगीमा मेरो फोटो राखेर राष्ट्रिय सभा अध्यक्ष भनेको छ, त्यसलाई खेद व्यक्त गर्ने बाहेक अरू के हुन सक्छ होइन?
लिनुभएको होइन।
म बताउँछु त्यो बारे, मैले लिएको होइन। कुरा के थियो भने त्यो अहिले मात्र होइन, 48 सालदेखि जहिले जहिलेबाट स्वकीय सचिव राख्ने, पिए राख्ने, सांसदहरूको पनि, पदाधिकारीहरूको, मन्त्रीहरूको मात्र होइन, सांसदहरूको पनि के प्रचलन रहेछ संविधान सभामा पनि र हामी आउँदासम्म पनि भने त्यो उसको कार्यालय सहयोगीहरू, उसका स्वकीय सचिवहरू, त्यो सबैको एकमुष्ट ड्राइभरहरूको खातामा एकमुष्ट उसको खातामा हाल्ने र उसले दिने रहेछ।
ए, उनीहरूको खाता छैन र एकजनाले रिसिभ गरेर वितरण गर्थे कि
छैन, थिएन त्यति बेलासम्म होइन। उसैलाई जोसँग उसको सेवा सुविधामा उसलाई जति छ, सांसदको हुँदा नि स्वकीय सचिव छ, अरू हुनेको पनि जे जे छ त्यो चाहिँ त्यहाँ हाल्ने होइन, त्यसले अनि उनीहरूलाई दिने।
त्यो सांसद होला, मन्त्री होला, अध्यक्ष होला।
अब कतिले राखे राखेनन् दिए अलग कुरा भयो है, त्यही चलन रहेछ। हामी आउँदा पनि त्यही भयो। म आइसकेपछि पहिलो पहिलो महिनाकै आउँदाखेरि त मलाई तोकिएको सेवा सुविधाभन्दा बढी आयो, अनि मैले यो किन त्यो त धेरै आयो मेरो खातामा
यत्रो विधि त मेरो सेवा सुविधा होइन।
छैन। मैले सोधेपछि यो उहाँहरूको सबैको यो को हो, यो सबैको अब तपाईँले दिने भने
यो सत्य सत्य भन्नुभयो।
झुट किन भन्नु परेको छ? यो रेकर्ड हेर्दा हुन्छ, त्यो त मेरो मात्र होइन, सबैको खातामा जान्थ्यो, लेखामा हेर्नुहोस् न।
त ती चालक चाहिँ तपाईँले राख्नु नै भएको थिएन, तपाईँलाई सरकारले दिएकै चालकले तपाईँलाई ल्याने लाउने गर्थे भन्ने आएको छ।
होइन त्यस्तो होइन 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 होइन, सुन्नुहोस्, त्यही त म भन्दैछु, मैले अर्को चालकको मैले कहीँ लिएकै छैन। अब त्यसरी कार्यालय सहयोगी होस् या चालक होस्, मेरो राख्नु मेरो सुविधामा दिएको त्यो सबै आइसकेपछि मैले त्यो भनेपछि यो त उनीहरूकै हुनुपर्ने भन्यो, होइन यही चलन छ भनेपछि मैले त्यसमा धेरै कुरा गरिनँ। अनि
पैसा चाहिँ उनीहरूलाई दिनुभयो कि तपाईँले राख्नु?
ल सुन्नु न, म बताउँदैछु, खातामा आएपछि मैले खान मिल्छ? उनीहरू मान्छे काम गरिरहेको होइन होइन, मैले उनीहरू काममा लागिराखे त्यसै काम गरिदिन्छ कोही मान्छे आएर मगा गाडी चलाउने कुरा, गाडी के मैले चलाएर बसेँ?
तपाईँ खाता आएपछि त तपाईँलाई थाहा भएन भने त तपाईँले खानुहुन्छ नि। मान्छे चाहिँ राख्नु भएको थियो,
गाडी जसले चलायो उसले पैसा लग्यो, जसले काम गर्यो उसैले लग्यो। अब त्यसरी आइसकेपछि के भयो भने आएको पैसामा सबैको एकमुष्ट ट्याक्स काटेर आयो, त्यो त ट्याक्स काट्छ।
परिहाल्यो।
अब म कहाँ आएपछि 16,000मा कति पैसा ट्याक्स काटेर दियो, 18मा कति ट्याक्स तिम्रो यति काट्यो भनेर दिने। मैले होइन, मैले त्यो ट्याक्स कति हुन्छ के हिसाबले मैले जति उनीहरूको त्यो तोकिएको भनेको छ ट्याक्स नकाटिकन दिएँ, उल्टै मेरो ट्याक्समा मेरो पैसा गयो होइन।
तपाईँलाई त त्यो थाहा पनि छैन। ए तपाईँलाई पो घाटा परेछ
अब घाटा पनि मैले त्यसलाई भन्दिनँ, तर चाहिँ अब जे होस् होइन, त्योभन्दा पनि ठुलो त के भने ठुलो एमाउन्टमा धेरै ट्याक्स काट्छ, मैले पाएकोमा त थोरै हुन्थ्यो, सबैको जुन त अझ बढी प्रतिशत काट्यो नि, त्यो पनि मैले कन्ट्रिब्युट गरेको छु।
होइन? घाटा त पऱ्यो नि आर्थिक हिसाबमा त।
उल्टो फोटो राखेर आयो।
यो आरोपलाई अध्यक्षज्यू यसरी टुङ्ग्यौँ, तपाईँले नभएको चालक र कार्यालय सहयोगीको नाम बनाएर जुन 69,140 रुपियाँ हजम गर्नुभयो भन्ने छ, त्यो तपाईँले गरेकै होइन।
अनि होइन, म अझ त्यही भएर अझै प्रश्न मैले धेरै ठाउँमा प्रश्न पारेको छु, फेरि सोध्नु भएर मात्रै मैले भनेको। अब त्यो भइसकेपछि गर्ने मिडियामा चाहिँ अलि त्यो यो आउनुभन्दा अगाडि नै यसरी चाहिँ राख्छन्, अनि आफ्नै भाइ भतिजा राखे कोही नराखी खाए भनेर आइसकेपछि के भयो भने अब सम्बन्धित व्यक्तिको खातामा पठाउने भनेर व्यवस्था भयो र मेरो पनि अरू धेरैको त्यसरी गयो। त्यो धेरैको थियो, त्यो चारजनाको मात्रै कुरा होइन कि मसँग हुने 7-8 जना जति छ सबैको थियो, प्रमुख स्वकीय सचिव, स्वकीय सचिव, त्यो सबैदेखिको सबैको थियो, सबैको मैले त्यही गरेर दिन्थेँ। सबैलाई खाता खोलो भने खोल्यो। अब रह्यो दुईजना, एकजना चालक र एकजना कार्यालय सहयोगीले खाता खोलेन। चालकलाई खोल भनेको मलाई त त्यहीँबाट दिनुहोस् होइन, उनले मलाई त्यहीँबाट दिन सजिलो, कहाँ खाता खोल्ने झन्झट गर्छु भन्यो भने अब नर्मल हिसाबले त्यो भनेपछि मैले त्यसमा त्यति जोड गरिनँ, ठिकै छ त अब भने।
ए उनीहरूले खाता खोल्न मानेनन्, मलाई आउँदैन
एकजना कार्यालय सहयोगी के भने उनको नागरिकता रहन्छ, कार्य बनाऊ नानी भनेको पर्वतकै हुन्, गुल्मीमा बिहा गरेको, बिहा भएको, विवाह भएर बच्चा जन्मेको, तर श्रीमानले हेला गरिराखेको, नागरिकता पनि नबनाइदिए, दुःख पाएको भनेर अनि नागरिकता नबनेको।
अथवा बिहे दर्ता गरिदिएन होला।
त्यसो भएपछि उनलाई पनि अब नागरिकता बनाएको छैन, जागिर खाएर जागिर छोड के भन्ने भनेर उनलाई दिएँ। अनि फोटोसहित त्यो आएपछि त त्यो त हदै भयो होइन, आएको त मेरो खातामा छ, दिइराखेको छु मैले, मान्छे छन् लिइ बुझिराखेका छन्
समाचार त झन्डै सत्य नै लाग्यो नि, किनभने तपाईँकै खातामा गएको छ पैसा।
होइन होइन होइन। त्यसपछि त्यस्तो खालको कुरा भइसकेपछि अनि मैले चालकलाई पनि अब नागरिकता बनाएर बाहेक यो हुँदैन है, बनाऊ के अरे खाता खोल भने। अनि त्यो नानीलाई पनि जागिर निकालिदिने कि के गर्ने, अब एउटा त्यस्तो दुःख पाएकोले चाहिँ काम गरिराखेको छ होइन, पर्वत होइन, राजनीतिको लागि होइन, पर्वत सामग्रीले त म पर्वत छु त पहिला मैले झापाको त खोज्दिनँ नि त, मसँग टच हुन त त्यहीँको आउँछ, टच हुन जो आयो त्यो हुन्छ होइन।
फेरि पर्वतकै तपाईँले चाहिँ आफ्नै राजनीतिका लागि राख्नुभयो होइन, आफ्नै नजिकै राख्छौँ नि हामी।
त्यस कारणले त्यो पनि विवाह भएर त गुल्मी गइसक्यो हो, तैपनि दुःख पाएको भनेर उनलाई त्यो राखिराख्या। त्यसपछि उनको नागरिकता बनाउन मैले गुल्मीको जिल्ला प्रशासनमा त्यहाँ प्रमुख जिल्ला अधिकारीलाई, त्यो गाउँपालिकाको अध्यक्षलाई फोन गरेर नागरिकता बनाइदिनु। के के कारणले रोकेको त विवाह बच्चा छ भनेपछि त बनाइदिनु पर्यो भनेपछि उनको श्रीमान विदेशमै भएको बेलामा ससुरा सासू ससुरालाई भनेर अलिकति प्रमुख जिल्ला अधिकारीले बाध्य पारेर नागरिकता बनाएपछि खाता खोलेर त्यहाँ गएको। अब यो तथ्य नबुझ्ने अनि पैसा त्यहाँ गयो भनेर फोटो राखेर बदनाम गर्ने, चरित्र हत्या गर्ने, राजनीति सिद्ध्याउन खोज्ने त्यस्तो पत्रकारितालाई के भन्छ? मैले के जवाब?
तर विधि त गलतै भएर रहेछ। हाम्रो प्रक्रिया, हाम्रो हिजोको दिनमा जे थियो तर त्यो चाहिँ गलतै रहेछ।
विधि भनेको त हिजोदेखि स्थापित त्यो छ त, होइन त्यो गलत भए त मैले खाएँ भन्नु भने यस्तो भएको छ भनेर लेख्नु पर्यो नि।
तर तपाईँलाई थाहा नभएरै सही गलत विधिको तपाईँ पनि साक्षी हुनुभयो।
अब हिजो त विधि त्यही थियो, खाता खोलेकै थिएन पहिलाभरि, त्योभन्दा त 48देखिबाट मैले भन्दैछु, सबैले त्यही संविधान सभामा सबैले त्यही गरेका थिए।
भूतले खाजा खाने बेला तपाईँ पर्नुभयो नि त।
अनि त्यो त अब त्यो बदनाम गर्न खोजेको, यसमा धेरै जानु छैन होइन, केही छैन अब यसमा मेरो।
हस्, अब अर्को चाहिँ यो 6 वर्ष जुन संवैधानिक अङ्गको एउटा प्रमुखका रूपमा तपाईँ रहनुभयो, केही मसँग दृष्टान्त छ।
तपाईँले आफ्नो त्यो पदको गरिमा कायम गर्न सक्नु भएन, एमाले कार्यकर्ता र नेता जस्तो भन्नुभयो भन्ने आरोप।
अब यो भन्नको लागि भनिएको कुरा हो। त्यही मैले अघि नै भने, गरिमा राखी एमाले जस्तो म भएको भए कति विवाद हुन्थ्यो, कति मैले अरू धेरै कुरा के के गर्थेँ होला। म राष्ट्रिय सभाको अध्यक्ष,
एमाले जस्तो भएको होइन, तपाईँ एमाले हो।
एमाले हिजो हो, भोलि पनि हो, आज एमाले होइन, म आज राष्ट्रिय सभाको अध्यक्ष हो, होइन राष्ट्रिय सभाको अध्यक्ष मात्रै हो।
राष्ट्रिय सभाको अध्यक्ष हुँदा चाहिँ एमाले हो तपाईँ। अब भनौँ,
भन्नुहोस्।
संवैधानिक परिषदको बैठकमा हामीले हिजोदेखि प्रचलन र प्रावधानका हिसाबले पनि व्यवस्था गरेको त्यहाँ सर्वसम्मतिले निर्णय गर्ने हाम्रो प्रचलन हो। तर तपाईँ र तात्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा चाहिँ तात्कालीन प्रधानमन्त्रीलाई बहुमत पुर्याउनका लागि जति बेला भने पनि लुरु लुरु बालुवाटार जानुहुन्थ्यो, सभामुख अग्नि सापकोटा जानु भएन, विपक्षी दलको नेता शेरबहादुर देउवा कहिल्यै जानु भएन, तर तपाईँ बहुमत पुर्याउन ओलीलाई सहयोग गर्न गइरहनु भयो, किनभने तपाईँ एमालेको नेता हो।
म त्यहाँ एमालेको नेता भएर गएको होइन, राष्ट्रिय सभाको अध्यक्ष भएर गएको हो। पहिलो कुरा होइन, क्या समात्यो होइन, तपाईँलाई म ठहरै पार्ने जवाब दिनलाई हाँस्या हो, किन समात्ने कुरा छ र?
मुसु मुसु हाँस्नुभयो नि, क्या समात्यो भनेर।
मैले भने नि, मैले त खण्डन गरिसकेँ, म अध्यक्ष भएर गएको, एमालेको नेता भएर गएको होइन। लुरुरु होइन, गाडीमा सानसँग अघि पछि जे हुने यो अगुवा पछुवा लिएर गएको छु, लुरुलु गएको छैन। यो पनि ख्याल गरौँ। दोस्रो कुरा। तेस्रो कुरा के हो भने प्रचलन होइन, कानुनी व्यवस्था के छ त्यो अनुसार चल्ने हो। कानुनमा कहिलेकाहीँ नभएका कुरा प्रचलनले हुन्छ। कानुनी व्यवस्था जे छ त्यो अनुसार हुँदाखेरि संवैधानिक परिषदको जे कानुनी प्रबन्ध छ त्यो अनुसार निर्णय हुन्छ हो। जुन बेला हामीले संवैधानिक परिषदका खाली पदहरूमा नियुक्ति गऱ्यौँ त्यो बेला अध्यादेशबाट जे कानुन बन्यो त्यसको आधारमा गरेको छु। अध्यादेश ल्याउने काम सरकारको, मेरो काम होइन।
अध्यादेशका पक्षमा तपाईँ कहिले हुनु हुँदैन, किनभने तपाईँ संसदको प्रमुख हो।
अध्यादेश आइसकेपछि अध्यादेशलाई प्रोत्साहित नगर्ने कुरा तपाईँको ठिक छ, तर आइसकेपछि त्यो कानुन सरह हो, जारी भएपछि कानुन हो त्यो। जबसम्म त्यसको भ्यालिडिटी सकिँदैन, प्रतिस्थापन गर्दैन।
सभामुख जानु भएन, तपाईँ जानुभयो।
अब मेरो कुरा सुन्नु न, सविस्तारमा बताउनु पाउनु पर्यो नि। अध्यादेश जारी भइसकेपछि त्यो कानुन हो। कानुनको हिसाबले जे प्रबन्ध छ राष्ट्रिय सभाको अध्यक्षले कानुन अनुसार गर्ने हो, हैन। अध्यादेशमा के भयो, कोरमको कुरा आयो, कोरम कतिले पुग्ने, कसरी निर्णय हुने भन्ने कुरो अध्यादेशमा जे आयो, संवैधानिक परिषदको अध्यक्षले बैठक आह्वान गरेपछि जाने कि नजाने? प्रधानमन्त्री को छ होइन नि, संवैधानिक परिषदको अध्यक्षले बैठक आह्वान गर्यो, संवैधानिक परिषदको सदस्य बैठकमा गयो, नगएको ठिकै गएको ठिक। म त्यस कारण म हाँसी हाँसी भनेको, जो जाँदैन तपाईँ ख्याल गर्नुहोस्, त्यति बेला यत्रो लामो समयसम्म संवैधानिक पदहरू जम्मै रिक्त छन्, पूर्ति गर्न सकेन, आलोचना किन गर्न गएन? अरू अनुपस्थित भएर। अनुपस्थित हुने, गएर आफ्ना कुरा राख्ने, निर्णयमा सहमत असहमत हुने एउटा प्रक्रिया हो। जाँदैन जाने, अनि नगएको बहादुरी भएर तपाईँ प्रश्न गर्ने होइन।
निर्णयमा सहमत असहमतसँगै भाग पनि लिनुभयो नि तपाईँहरूले, होइन?
भाग लिन्छौँ, के भाग?
भाग भनेको नियुक्तिमा भाग, बैठकमा भाग होइन।
होइन, नियुक्तिमा भाग होइन, नियुक्तिमा बैठकमा भाग लिएको, नियुक्तिमा कुनै भागभन्डा छैन। त्यसकारण सुन्नुहोस्, भागभन्डा भएको छैन, भएको छैन।
नियुक्तिमा भाग भन्दा भाग होइन। त्यति बेला चोलेन्द्र शमशेर राणाले भाग माग्या होइन, उहाँले स्वीकार्नु भएको छ सार्वजनिक रूपमा।
ओहो, न न न न न, भाग, त्यो भाग त्यहाँ उहाँले स्वीकार उहाँको कुरा, त्यहाँ म मेरो अगाडि भाग भनेर माग्नु भएको छैन, प्रस्तावका नाममा निर्णय भएको छैन।
ए तपाईँहरूले लुसु लुसु माग्या हो।
लुसु लुसु कसले मागेको थाहा, मैले मागेको छैन, अरूले मागेको कुरा मलाई किन भन्ने? त्यसकारण बैठकमा नजानेहरू गल्ती हुने ठाउँमा गएकोलाई आरोप लगाउने, म त्यसबाट हाँसेको।
बैठकमा नजाने चाहिँ गल्ती हुने होइन, बैठकमा नजाने चाहिँ गल्ती हुने होइन अध्यक्षज्यू।
यस्तो खालको प्रश्नहरू आउँछन्, यस्तो प्रचार हुन्छ, नजाने गल्ती हो।
ओके, अब सोधौँ,
संवैधानिक परिषदको सदस्य हुने, बैठकमा नजाने र निर्णय हुन नदिने कुरा ठिक हुन्छ?
तपाईँले राष्ट्रिय सभाका समितिका अध्यक्षहरूलाई समेत सभामुख अग्नि सापकोटाले बोलाएको बैठकमा नजानलाई रुलिङ गर्नुभयो।
कसको बैठकमा?
सभामुखले बोलाएको बैठकमा आफू पनि जानु भएन र राष्ट्रिय सभाका समितिका पदाधिकारीलाई पनि नजान भन्नुभयो।
समितिको लाई न सभामुखले बोलाउने कोही प्रावधान छैन।
होइन त बैठकमा नजाने गल्ती हो भने त तपाईँ पनि गल्ती हुनुभयो नि।
होइन, त्यो त होइन होइन, राष्ट्रिय सभाका समितिका पदाधिकारीले प्रतिनिधि सभा सभामुखले बोलाउने बैठकमा बोलाउने के ठाउँ छ र बोलाउने?
संयुक्त बैठक हुन्छ नि तपाईँहरूको।
समिति त्यस्तो केही बैठक भएको छैन, कसैलाई नजानुहोस् भनेको छैन।
म दृष्टान्त भनिदिन्छु होइन। अब त्यहाँभन्दा अगाडि, त्यसको दृष्टान्त भन्नु अगाडि तपाईँले तात्कालीन सभामुखसँग दङ्गलै खेल्नुभयो होइन?
त्यो शब्द तपाईँको के खेल्ने, म केही खेलेको छैन।
खेल्नुभयो नि। खास गरी गोपालनाथ योगीलाई कार्यवाहक महासचिव नियुक्त गर्दा
हो, मैले भन्न खोजेको प्रश्न यहीँनिर बुझ्नुपर्छ कि कसले कहीँनिर केही कुराहरूमा विवाद हुनसक्छ होइन, त्यो विवाद हुँदाखेरि को ठिक को बेठिक, दुइटै एकसाथ बेठिक या दुइटै एकसाथ ठिक भन्ने प्राय हुँदैन। अब सुन्नुहोस्,
यो प्रसङ्गमा कसले जित्यो दङ्गल?
दङ्गल नभन्नुहोस्, दङ्गल शब्द प्रयोग गर्न म चाहन्न होइन।
दङ्गल नराम्रो छैन, कुस्ती हो।
यो विवादमा अब त्यो तपाईँको कुरा, यो विवादमा कुरा के हो भने त्यहाँ भएको जम्मा जम्मी के भने हाम्रो कानुनले के प्रबन्ध गरेको छ हेर्नु पर्यो नि। सङ्घीय संसदको महासचिव खाली हुँदा कार्यभाग तोक्दाखेरि सभामुखले राष्ट्रिय सभा अध्यक्षको परामर्शमा भनेको छ। परामर्श गर्न भइकन सोध्नुभयो अनि मलाई उल्टै आरोप लगाउनुहुन्छ।
तपाईँहरू दुईटा चाहिँ 36 हुनुहुन्छ त कसरी गर्ने परामर्श भने?
अब कुरा 36 हुनु या 63 36 त गर्नु पर्यो, जति भयो नि 36 भयो नि गर्नु पर्यो, नभए पनि त्यस्तो होइन होइन पख्नु न, म भन्दैछु त्यहीँ त्यस्तो छँदै थिएन, यो बेकारको हल्ला हो,
63 भए पो गर्नु। एकले अर्काको मुख हेर्दा तपाईँहरूलाई निद्रा आउँदैन। ओली र प्रचण्डको जस्तो हुन्छ तपाईँको र अग्नि सापकोटाको त्यस्तै त थियो।
हुँदैन। अब म भन्दैछु भएको त्यो कारणले हो। यदि कार्यवाहक गर्दाखेरि यसो गरौँ के गरौँ भनेको भए एउटा नाम आउँथ्यो, छलफल हुन्थ्यो, आएन। नम्बर एक म भन्दैछु सल्लाह नगरिकन सिफारिस गर्नुभयो पहिलो कुरा। दोस्रो कुरा कार्यवाहक महासचिव तोक्दाखेरि नै उहाँले के गर्नु, महासचिव भनेको महासचिवको उमेर हद जुन छ त्यो र सचिवको उमेर हदको फरक थियो। महासचिवको त्यो उमेर नपुगिकन 45 वर्ष नपुगेकोलाई कार्यवाहक महासचिव तपाईँ गर्नु त्यो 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 अनि मैले भने मसँग पनि सल्लाह नगरी उमेर पनि नपुगेकोलाई गराएकोमा मेरो सहमति छैन।
नपुगिकन कार्यवाहक दिने, त्यस पछाडि पछि उमेर पुगेपछि पुरै दिने, 18 महिना जति थियो।
बल्ल त्यहाँबाट 36 36 हुन खोजेको हो, नभए छैन।
विधि नमिलेको कि व्यक्ति नमिलेको?
विधि नमिलेको व्यक्तिको पात्रको बारे कुरा होइन, नो, गलत, 100% गलत, त्यस्तो हुँदै होइन।
अनुहार नमिल्या हो नि, विधि नमिल्या हो होइन।
म अनुहार हेर्दिनँ। अब सुन्नुहोस्, अनि त्यसपछि के भयो, त्यही कुराले म भन्दैछु त्यो कुरा भइसकेपछि अलिकति टसल स्वाभाविक भयो।
अहिले तपाईँहरूले संसदको महासचिव नियुक्त गरेर चाहिँ विधि मिल्या थियो?
म यो विधि मिचेर गर्ने बैठकहरूमा आउँदिनँ, व्यवस्थापन समिति, नत्र हामी अरू व्यवस्थापन समितिमा पदाधिकारी अरूहरूको कुरै अरूलाई जानुहोस् नजानुहोस् मैले कसैलाई भनेको छैन, म गएन त्यो, किनकि यो विधि मिचेर गरेको कार्यवाहक महासचिव बनाउने कुरा जब सभामुखले गर्नुहुन्छ नसजाउँछ जान्न भने गएन।
व्यवस्थापनकै सोध्या त हो नि, बल्ल आउनुभयो नि। अग्नि सापकोटाले पनि विधि मिच्नुभयो भने त हो नि संवैधानिक परिषदको अध्यक्षले। उहाँलाई त अहिले तपाईँले गलत भन्नुभयो त।
होइन त तथ्य हेर्ने कुरा हो नि, भन्यो भन्ने कुराको मात्रै सुन्न, मैले भने गलत भयो भने म फाँसीमा झुडिन तयार छु, अरू त्यो तयार हुनु पर्यो।
नझुन्डिनुहोस्, नझुन्डिनुहोस्, नेपालमा फाँसीको कानुन छैन।
होइन तयार छ क्या, तयार छ, कानुन ल्याउनुहोस् न, अथवा त भन्नुहोस् म तयारै हुन्छु, कसैले कानुन नभए पनि।
कानुन बनाउने ठाउँमा तपाईँ हुनुहुन्छ।
त्यसकारण मैले त्यो अडान लिएँ, पछि विधिसम्म ढङ्गले महासचिव सिफारिस भयो, नियुक्ति हुनुभयो, कुरा सिद्धियो। को ठिक रहेछ त, को ठिक रहेछ भन्नुहोस् न त।
अब तपाईँहरूले संसदको महासचिव नियुक्त गरेर चाहिँ मिल्यो?
मिलिरहेछ नि, नमिल्या कहाँ हो र?
महासचिवको कार्यकाल बाँकी हुँदै उहाँलाई राजीनामा दिन लाउने
कसले दिन लाग्यो,
तपाईँ र देवराज घिमिरेले, एमाले भन्यो होला नि।
कसले दियो भन्यो गर्नुहुन्छ? थाहा छ एमाले भने म एमाले होइन त, मैले अघि नै म राष्ट्रिय सभा अध्यक्ष मैले भनेको छैन।
ए हो भने क्या,
तपाईँले हो भनेर हुन्छ, म होइन भनिरहेको छु त, म जो मान्छे हो त्यसले होइन भनेको छ, तपाईँले त्यसलाई औपचारिकता होइन, न
त्यो औपचारिकता हो क्या। सभामुख देवराज घिमिरेले मसँग यही त्यही हटसिटामा बसेर भनेको म उहाँलाई अप्रिसिएट गर्छु क्या, हो चाहिँ हामी पार्टीकै यो विधि पुर्यायो हो भन्नुहुन्छ क्या,
होइन, एकदम म एमाले अहिले होइन, पार्टीको मैले भने भोलि म एमालेमै हो, हिजो एमाले नै हो, अध्यक्ष म एमाले होइन,
जाने नै हो। तर त्यहाँ चाहिँ एमालेकरण गर्नुभयो, किनभने देवराज घिमिरे अब एक्लै हुनुहुन्छ, राष्ट्रिय सभाको अध्यक्ष नेपाली कङ्ग्रेस या अर्को दलबाट आउँछ, त्यति बेला नियुक्त गर्ने मान्छे ऐको दङ्गल चल्छ, अहिले गरिदिइहालौँ।
गरे होइन, होइन खाली भयो होइन, खाली भएपछि गरे हो।
राष्ट्रपतिले तपाईँहरूको दाता ढुङ्गाले हानिदिनु भयो, खाली थिएन, उहाँको कार्यकाल हुँदा राजीनामा दिन लाग्यो।
ए बाबा दिन लागि यस्ता नचाहिँदा कुरा नगरौँ कि उहाँले राजीनामा खुसीले दिनुभएको छ त दिन लागेको भने जबरजस्ती भन्ने, अनि खाली भयो त अनि के गर्नुहुन्छ तपाईँ?
ल उहाँले दिनुभयो, ल दिनुभयो, ल दिनुभयो त,
खाली भएको ठाउँ छोडिदिने? यहाँ नेपालमा जम्मै ढिलो गर्ने, निर्णय ढिलो, काम ढिलो, खाली पद राख्ने भन्ने समयमा गर्दाखेरि अनि छिटो गर्यो,
तर राष्ट्रपतिले रोकिदिनु भयो।
रोकेर पनि कहीँ जानेवाला छैन त्यो। घुमिफिरिकन उहाँ महासचिव हो, नभए भने 5 वर्षमा काम भएर चल्नुहुन्छ, अर्को आउने सम्भावना छैन।
कस्तो कन्फिडेन्ट क्या तपाईँको।
ढुक्क मैले कानुन सम्मत काम गरेका छौँ, उपयुक्त काम गरेका छौँ, अनि ढुक्क नहुने
उहाँ विवादित हुनुहुँदो रहेछ है नागरिकता सम्बन्धी, तिनवटा त नागरिकता रहेछ।
के विवादित? उहाँ चाहिँ नि त्यहाँ सुन्नु, अब सुन्नुहोस्, त्यो कहाँ आएको छ मैले देखाएको छैन, म कहाँ उजुरी आएको छैन, बाहिर आएका यस्तै कुरा मैले पैसा खायो बढी गऱ्यो भने यस्ता पछि म लाग्नेवाला छैन। यस्ता धेरै स्यालो यहाँहरू हुन्छन्, त्यसको पछि लाग्नु जरुरी छैन है। जहाँसम्म आक्रोशित होइन, हाँसी हाँसी हो, होइन होइन, हाँसी हाँसी पनि त कहिले काहीँ अलिकति आउँछ क्या हाँस्दाखेरि है।
आक्रोशित नहुनुहोस् न, कस्तो हाँसी हाँसी स्पष्ट जवाफ दिनुभएको छ, मजा आइरहेछ। तपाईँको अनुहार कालो निलो राम्रो देखिँदैन, अहिले कस्तो मजा देखिया छ।
त्यसकारण चाहिँ होइन, त्यसकारण के हो भने उहाँ चाहिँ प्रतिनिधि सभाको सचिव हुनु अगाडि महान्यायाधिवक्ता कार्यालयको सहमहान्यायाधिवक्ता हो। त्यो भनेको नेपाल सरकारको सचिव, विशेष श्रेणीको अधिकृत हो।
त्यही भएको बेलामा सभामुख देवराज घिमिरेले उहाँलाई प्रतिनिधि सभाको सचिवमा मनोनयन गर्नुभयो। त्यो प्रतिनिधि सभाको सचिव अहिलेकै राष्ट्रपति सम्मान्य राष्ट्रपतिज्यूले नियुक्ति गर्नुभएको छ, अर्कोले होइन।
यसो भन्दैनस् न, राष्ट्रपतिज्यूले अहिले गल्ती गरिरहनु भएको छ,
सुन, म सक्छु सबैसँग सविस्तार आउन दिनु न, त्यसरी नियुक्ति हुनुभएको हो। त्यसकारण त्यो नियुक्ति भइसकेकोलाई जब भरत गौतमले राजीनामा दिनुभयो, त्यसलाई
राजीनामा स्वीकृत भएको थिएन क्या अध्यक्षज्यू?
स्वीकृत भनेको छैन। महासचिवको पद रिक्त हुनेमा महासचिवले राष्ट्रपति समक्ष राजीनामा बुझाएमा भनेको छ, स्वीकृत भएमा भनेर लेखेको छ। यस कारण म चर्को बोलेको छु, आक्रोशित भएको हो।
राष्ट्रपतिले विधि पढ्नु हुँदो रहेछ होइन?
अब त्यो म भन्दिनँ, त्यो कुरा तपाईँको कुरा हो।
अब अर्को एउटा प्रसङ्ग नि बताइदिनुहोस् ल।
यसकारण त्यसो रिक्त भइसकेपछि हामी दुईजनाले सिफारिस गरेका छौँ।
अहिले त दाजुभाइ हो नि त,
दाजुभाइ त उमेरको हिसाबले त स्वाभाविक हुन्छ नि त, महिला भयो दिदी भाइ दाजु बहिनी हुन्थ्यो होला।
पार्टीको हिसाबले
पार्टीको कुरा नगरौँ न, अहिले पार्टीको कुरा छैन। जो भयो नि हिजो अग्नि सापकोटा म हुँदा नि त सिफारिस त गऱ्यौँ नि, होइन?
ज्वरो बिर्सिन्छ त भने।
ज्वरो आफ्नो ठाउँमा हुन्छ कि यो ठाउँमा रहँदा बिर्साउनु नि पर्छ, यही ठाउँको हिसाबले गर्नुपर्छ जिम्मेवारी।
ठिक छ, तपाईँसँग अग्नि सापकोटाको अलि बढी समस्या भएको छ है, तपाईँले उहाँको निवास हडप दिनुभएको थियो होइन, त्यहाँबाट हो?
त्यो त 100% गलत।
किनभने कृष्णबहादुर महरा जुन निवासमा बस्नुहुन्थ्यो, म उहाँ सभामुख हुँदा भेट्न पनि गएको थिएँ होइन, मलाई त्यो निवास थाहा छ त्यो भएर।
अब म अब एकदमै समय छोटो छ, म यो बारेमा बताउँ, एकदमै प्रसङ्ग ल्याउन, तर मैले यसको बारे प्रश्न पारेको छु।
हजुर हजुर।
म अध्यक्ष भएपछि राष्ट्रिय सभा अध्यक्षको लागि कहाँ निवास भन्ने थिएन। एक वर्ष म मन्त्री क्वार्टर ललितपुर पुलचोकमा बसेँ। प्रधानमन्त्रीले अहिलेलाई त्यहीँ बसौँ, अर्को व्यवस्था गर्छौँ भन्नुभयो। एक वर्षमा नगर्दा के भयो, मन्त्रीहरू क्वार्टर नपाउने, घर घरमा बस्ने। अब अध्यक्ष गएर मन्त्री क्वार्टरमा बसेपछि मन्त्रीहरूका गुनासाहरू आउनु थाल्यो। राष्ट्रिय सभा अध्यक्ष आएर म आफ्नो खुसीले गएको हो नि, अब त्योभन्दा त राष्ट्रिय सभा अध्यक्षले मन्त्री क्वार्टर हडप्यो। यस्तो कुरा भने त त्यो त सरकारले व्यवस्था गर्ने कुरा, मैले गर्ने होइन, पहिलो कुरा।
त्यो तपाईँले छोड्न मान्नु भएन भन्ने आरोप उहाँहरूको,
अब सुन्नु न त, म भन्दैछु। दोस्रो पटक अनि के भयो, त्यहाँबाट निवास खोज्नको लागि सबै सरकारले सूचना गर्यो, कहीँ पनि उपयुक्त निवास भएन। अनि प्रधानमन्त्रीले व्यक्तिगत रूपमा पनि ल न कहीँ तपाईँ नै खोजेर गर्नुभन्दा खोज्दाखेरि के भयो भन्दा अब उपयुक्त सबै सेक्युरिटी राख्नु पर्यो, कोठाहरू रुम सबै भेटघाट त सबै चाहियो।
त्यही घर भेट्यो।
3 लाखभन्दा बढी, 3.5 लाख रुपियाँ महिनाको। अनि उहाँले तपाईँ पाउने मासिक पारिश्रमिक 65-70 हजार, अब 3 लाखको घर भाडा, अनि त्यो त अब देखिएको यही हो त, अब जहाँ व्यवस्था गरेर सरकारले गर्ने हो भनिसकेपछि अहिले सभामुख बस्नु भएको छ जहाँ, त्यो बन्दै थियो निर्माणाधीन, तर त्यो मुख्य सचिवको लागि भनेर टेन्डर भएर बनाएर छ। बन्दैको आधा जस्तै भइरहेको थियो, त्यो खालि बाहिरी संरचना यसो थियो, अरू थिएन। अनि त्यहाँ अब त्यहीँ आएर बस्ने, यसलाई छिटो सक्ने भन्ने भएपछि मेरो सचिवालयका मान्छेहरूलाई दिनरात त्यहाँ 6 महिना लगाएर त्यो बस्न योग्यसम्म बनाएर पुरै कम्प्लिट नहुँदै म त्यहाँ सरेँ। अब त्यसो भन्दा मुख्य सचिवको हडप्यो भने पनि भयो, त्यो त सरकारले प्रधानमन्त्रीले त्यहाँ देखाएको।
तर त्यो तुस त्यहाँबाट आरम्भ भयो
अब सुन्नु, अनि त्यो भयो। त्यसपछि के भयो भने त्यहाँ म बसिरहेको थिएँ, त्यो कम्प्लिट भयो, म बसेँ। त्यही बेलामा प्रधानमन्त्री निवास भत्काउनु पर्ने भयो नयाँ बनाउनुको लागि। त्यो भत्काउनु पर्ने भएपछि प्रधानमन्त्रीलाई अर्को निवास चाहियो, खोजी भएछ। अब बालकोटबाट यहाँ गर्दा अरू सचिवालय त यहीँ छ, टाढा हुने भयो। अनि म कहाँ, मलाई पनि उहाँहरूले भन्न सजिलै अलिकति अप्ठ्यारो भएछ, त्यहाँबाट यहाँ आएछ फेरि कहाँ जा भन्ने भन्ने के भयो होला। अनि एक दिन चाहिँ उहाँको स्वकीय सचिवले राजेशले चाहिँ मलाई के भन्नुभयो भने प्रधानमन्त्रीज्यूको यस्तो यस्तो समस्या पर्यो, अलिक कम्पाउन्ड यहाँ बालकोटबाट जान आउँदा पनि अरूको अफिस यहाँ, के गर्ने होला भन्ने कुरा भयो।
अनि प्रधानमन्त्रीलाई त अफिसियल कार्यालयमा राख्यो,
बस्यो। अनि मैले यसो बुझेँ। अनि भन्नु नि त म कहाँ जाने हो, मैले यस्तै भने म कहाँ जाने, प्रधानमन्त्रीलाई यो सब यहाँ त यो कम्पाउन्ड वाल फोरिदिएपछि र ढोका राखेपछि भइहाल्यो, जोडिएको छ, आउनुहोस् प्रधानमन्त्रीको लागि त म welcome, केही छैन, म कहाँ जाने भन्नुहोस्, म जान्छु भने।
ठ्याक्कै जोडिएको छ त्यो।
अनि भनेपछि सल्लाह गर्नुहोस्। अनि अहिले सभामुखको खाली छ त्यहाँ जानु। अनि त्यो त भोलि सभामुख आएपछि फेरि म कहाँ जाने, म अहिले जाने भने फेरि जाने, अब त सार्दिनँ, कति सार्ने सार्ने सार्ने, मैले त्यही भनेको, कतिपटक सार्ने, त्यहाँ जाँदा तेस्रो पटक हुन्छ, अब चौथो पटक सार्ने गरी म त्यहाँ जान बरु कहाँ हो, बरु कहाँ हो, म त्यहीँ जान्छु भने।
कतिचोटि चाहिँ मुसाले चाहिँ चल्ला सारे जस्तो गर्नु,
अनि के भयो भन्दा होइन तपाईँ त्यहीँ बस्ने, सभामुख अहिले रिक्त छ, कुवा आउँछ, त्यो त सभालै थिएन, सभामुख भएर आउने बेलासम्ममा हामी उहाँलाई नै अन्तर्व्यवस्था गर्छौँ, त्यो सरकारले भन्यो, केपी ओली भनेको सरकारको प्रधानमन्त्री।
अर्को व्यवस्था। यति प्रश्न चाहिँ अग्नि सापकोटालाई बुझाउनु भएन क्या तपाईँले?
अनि सुन्नु, त्यो भइसकेपछि अब नसर्ने हो भने मात्रै म त्यहाँ जान्छु, सर्ने हो भने मलाई अन्यत्रै गर्नुहोस् भनेर म गएको छु। अब अग्नि सापकोटा आउनुहुन्छ कि ज्वाला सापकोटा त मलाई थाहा थिएन त, आउनुभयो, आइसकेपछि उतातिर गएको छ, अनि मैले हडपेको हुन्छ।
ठिक छ, अब ठिक छ, ठिक छ, समयको सीमालाई आधार मानेर अब राष्ट्रिय सभाको कुरा सोध्छु।
अब एकदम
यो 6 वर्ष तपाईँ राष्ट्रिय सभामा जो रहनुभयो नि, तपाईँको मनले के भन्यो, यो राष्ट्रिय सभा भन्ने हामीलाई चाहिने नै संस्था रहेछ कि यो प्रभावकारी हुन सकेन?
चाहिने संस्था हो, प्रभावकारी पनि आफ्नो भूमिका अनुसार जे संवैधानिक भूमिका दायरा छ त्यसले राम्रै गरेको छ।
त्यसमा म एकदम ढुक्क छु। तर के छ भने संवैधानिक व्यवस्था अनुसार यसलाई जति अझ प्रभावकारी बनाउन आम पब्लिकले सबैले यसको यो गरिमा हुनुपर्छ भन्ने थियो, त्यसमा प्रतिनिधित्व गराउने सवालमा पनि एकदमै प्रौढ उमेरले त अलिकति बढी भयो, 35 वर्ष भन्ने भयो, तर एकदमै चाहिँ ख्यातिप्राप्त बुद्धिजीवी या जे जे छ नि विज्ञहरू भनेको छ। अब त्यो कानुनी संवैधानिक प्रबन्ध त्यो छैन, त्यस कारणले पनि त्यो अनुसारको नभएको एउटा भयो। अर्को प्रतिनिधि सभा नहुँदा राष्ट्रिय सभाले जे भूमिका निर्वाह गर्छ भन्ने आम थियो, संवैधानिक हिसाबले त्यो व्यवस्था नहुँदाखेरि त्यसले भूमिका गरेन। त्यस कारण संवैधानिक हिसाबले केही व्यवस्था परिवर्तन गर्नुपर्छ भविष्यमा संविधान संशोधन हुनको लागि। र अनि अब दलहरूले पनि, दलमा जो सरकारमा हुने अरू सबैले पनि जुन मान्यताले यो राष्ट्रिय सभा आवश्यक छ भन्ने सोचियो, त्यो अनुसार यसको भूमिकालाई प्रभावकारी बनाउनलाई संविधान र कानुनी रूपमा केही कुराहरूमा ख्याल गर्नुपर्छ, त्यसो गर्दा यो राम्रो हुन्छ।
तर राष्ट्रिय सभा पछिल्लो दिनमा चाहिँ दुईटा थलो बन्यो होइन। पहिलो भन्छु त्यो चाहिँ के अवकाश पाएकाहरू के पार्टीमा अवसर नपाएकाहरू
त्यो चाहिँ मैले जवाब दिने, त्यो त पार्टीहरूले जिम्मेवार हुने कुरो। अब कानुनी हिसाबले दलहरूले होइन टिप्पणी गर्ने कुराहरूमा मेरो त्यसमा धेरै टिप्पणी केही पनि छैन।
होइन। दलहरूले गरेको कामलाई त तपाईँले टिप्पणी गर्न मिल्यो नि,
दलहरूले संवैधानिक कानुनी प्रबन्ध अनुसार क्लस्टरहरू छुट्याएको छ, त्यो अनुसार प्रतिनिधि छान्नुभयो, राम्रा छान्नुभयो, नराम्रा छान्नु, जनताप्रति उत्तरदायी हुने कुरा, म प्रति होइन, होइन।
जनताप्रति उत्तरदायी हुनु भएन।
अब होइन हुनुपर्ने मैले भन्न खोजेको सुन्नु,
जनताले मतदान मार्फत पराजित गरेकाहरूले ल्याएर थन्काउने ठाउँ भनेपछि त्यो ओझ रह्यो त
होइन थन्काउने त्यस्तो त्यो कुरा त्यो जनताले कुन दलले के गर्दैछ हेर्ने, त्यही आधारमा भोलिको दिनको लागि फेरि त्यो दलप्रतिको दृष्टिकोण बनाउने हो नि त। त्यही भएर आवधिक निर्वाचन हुन्छ।
होइन। तपाईँ त्यहाँको अभिभावक हो क्या, तपाईँ कहाँ कस्ता मान्छे ल्याएर राखिदियो तपाईँको घरमा,
हो होइन, राम्रा एकदम काबिल मान्छेहरू पनि हुनुहुन्छ, उमेर त सिनियर मान्छे आउँदा उमेर भएकै आउँछन्। अब कहिलेकाहीँ बाहिर भए कहीँ कहीँ चुनाव हार्ने कुरा प्राविधिक कुराहरू हुन्छन्, अब त्यो अलग कुरा हो, त्यो अलग,
त्यस्तो नभन्नुहोस् न। जबकि संवैधानिक प्रावधान अनुसारै 5 वर्ष त्यो प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको व्यक्ति त्यो 5 वर्षको लागि मन्त्री समेत हुन नपाउने प्रावधान छ। तर त्यही मान्छेलाई राष्ट्रिय सभामा ल्याउने र त्यही मान्छेले बेला बेला संविधान संशोधन गरेर प्रधानमन्त्री हुन पाउनुपर्छ भन्ने अनि गरिमा रह्यो त राष्ट्रिय सभाको।
त्यो भन्ने व्यक्तिका कुरातिर नजाउँ। होइन, गरिमा कायम गरेका छौँ, त्यो गरिमा बढाउनलाई मैले अगाडि नै भने दलहरू नेताहरू सबैले ध्यान दिने कुरा हो, कस्ता प्रतिनिधि ल्याउने, आफ्नो पार्टीको प्रतिनिधि कस्तो ल्याउने, कसरी त्यसलाई प्रभावकारी बनाउने भन्ने कुरा सबै दलहरूले सोच्ने कुराहरू। आइरहनुभएका माननीय जो हुन्छ ती उहाँहरूलाई समेटेर नेतृत्व गरेर राम्रो गराउने काममा लाग्ने अध्यक्षको जिम्मेवारी।
गल्ती त भयो नि होइन,
गल्ती होइन, अब कमी कमजोरीहरूको रूपमा हुनसक्छ, गल्ती भन्न मिल्दैन। कानुनी रूपमा नभएपछि गल्ती हुँदैन हो, सफ्ट नै हो, किनकि कानुनी रूपमा गल्ती नभएकोलाई गल्ती भन्न कसरी गल्ती हुन्छ?
कमी कमजोरी त अलिक सफ्ट भयो, तपाईँ यो पदमै भइरहँदा किन हुँदैन?
सब कानुनी रूपमा भए त खारेज भइहाल्छ, त्यो कानुनी होइन, त्यही भएर गल्ती कमजोरी भनेको हो होइन।
जनताले जनअभिमतभन्दा ठुलो केही हुन्छ? जनअभिमतभन्दा ठुलो चिज केही हुन्छ?
जनमत त्यहाँ पनि त फेरि निर्वाचित भएका प्रतिनिधिले भोटै हालेर ल्याएका छन् ल्याउन त। त्यस कारणले कमजोरीको कुराले, कमजोरीको कुरा मैले भने गल्ती भनेको कानुनी हिसाबले, गल्ती कानुनी हिसाबले भए त खारेज भइहाल्छ नि, त्यस कारण त्यसलाई गल्ती भन्न मिल्दैन।
त्यो त पार्टीका कार्यकर्ता हुन् क्या तिनीहरू, जनता होइनन्। यहाँसम्म गऱ्यौँ हामीले। राष्ट्रिय सभामा राष्ट्रपतिले मनोनित गर्ने जुन सिट छ त्यसमा पनि बालुवाटारभित्र दलको बैठक बसेर, गठबन्धनको बैठक बसेर फलाना लैजाने भनेर सहमति गर्छौँ।
त्यो त जहिले पनि त्यही गरिरहेछ, परम्परै त्यही छ, त्यसलाई कसरी तोड्ने त? अब सरकारले सिफारिस गरेर हुन्छ, सरकार गठबन्धनको बन्छ, गठबन्धनले भागबन्डा लगाएर सिफारिस गर्छ, त्यसमा के भन्नु छ मेरो?
तपाईँ आफैलाई चाहिँ यो 6 वर्ष कति मैले साँच्चै राष्ट्रका लागि योगदान गर्न सकेँ? किनभने राष्ट्रिय सभा आफैले मात्रै कानुन बनाउन सक्दैन, प्रतिनिधि सभा पनि छ होइन। अझ बढी हामी प्रतिनिधि सभालाई चाहिँ, राष्ट्रिय सभालाई चाहिँ अलिक कम महत्त्व दिन्छौँ, तथापि दुवै सभा हाम्रो बाइक्यामरल जुन पार्लियामेन्ट सिस्टम छ होइन। तपाईँलाई चाहिँ कस्तो लाग्यो यो 6 वर्षमा?
जति कानुन बन्ने पर्थ्यो बनेनन् होइन, जति हुनुपर्थ्यो भएको छैन।
हो,
योभन्दा धेरै प्रभावकारी चाहना सबैको हुन सक्थ्यो, त्यो नभएको होला होइन, त्यो एउटा पक्ष हो।
त्यो चाहिँ ड्राइभरका कारण भयो कि प्यासेन्जरका कारण?
त्यसमा त्यो अब त्यसलाई ड्राइभरको कारणले होइन, प्यासेन्जर पनि त्यसलाई कसरी परिभाषित गर्ने, प्यासेन्जर पनि होइन,
भनेपछि गाडी साउको समस्या भयो।
हो साहुको कुरा हो। किन साहु भनेको किन हो सरकारमा हो, त्यही अर्थमा मैले तपाईँले भनेकै बुझ्नु, नत्र त्यस्तो मिल्दैन खास उदाहरणको हिसाबले होइन।
हामीले गाडी साउ भनेको फेरि सरकारलाई भने है, दलहरूलाई भने हो। हो नि, हो नि,
किनभने बिजनेस दिने अथवा विधेयक ल्याउने काम सरकारको हो, हुन त प्राइभेट बिल पनि हुन्छ, त्यसको प्र्याक्टिस हाम्रोमा अत्यन्तै कम छ र ल्याएको कुरालाई सरकार पक्षले त्यति रुचि पनि मान्दैन, मैले देखेको ल्याउन सकिन्छ, तर पनि दल सरकारकै हुन्छ, बहुमत भएकै सरकार हुन्छ, उसले पास नगरी हुँदैन होइन।
कम छ। फेरि पास गर्न दलहरूकै बहुमत चाहिन्छ नि त। हो हो,
त्यस कारणले सरकारले ल्याएको विधेयक एउटा पनि राष्ट्रिय सभामा यसरी रह्यो, उसले गर्दा यो काम भएन भन्ने एउटा पनि छ नि, त्यहाँ गर्व लाग्छ। अब धेरै ल्याएन त अब मैले कहाँबाट के गरौँ? हामीले त
अघिल्लो सेसन त एउटा मात्रै कानुन जम्मा दुईटा,
दुईटा हामीले पास गऱ्यौँ, दुईटा होइन, प्रमाणीकरण भएको एउटा हो, हामीले पास गरेको त्यो हो, तर त्यो हाम्रो कारणले होइन। यो बुझिदिनु पर्यो सबैले कि आउँदै विधेयक नल्याएपछि त होइन, राष्ट्रिय सभालाई त गर्नै मिल्दैन, किन राष्ट्रिय सभा रोकेकै छैन, नआएपछि के गर्ने?
सबै सांसदलाई बराबर गाली नगरौँ।
त्यति मात्र होइन, राष्ट्रिय सभाले वर्षीय अधिवेशनको बेलामा विधान व्यवस्थापन समितिको एउटा प्रतिवेदन तयार भएर संविधान त बन्नुपर्ने यति विधेयकहरू बन्न बाँकी छन्, सरकारले ल्याएन, ध्यान ल्याऊ भनेर समेत निर्देशित गरेको छ भने त्यहाँभन्दा के गर्न सकिन्छ?
राष्ट्रिय सभा खारेज गर्यो भने चाहिँ के कमी हुन्छ?
अब खारेज गर त्यो त अहिले त्यो विषयमा मैले छलफल गर्न चाहन्न।
के कमी हुन्छ?
के कमी हुन्छ? राष्ट्रिय सभा हुँदैन, बाइक्यामेरल हुँदैन, त्यति मात्रै हो। अरू हुन्छ छ नि संसारमा छ, चलेका छन्, त्यो त अब त्यो भोलि होइन, त्योभन्दा त प्रतिनिधि सभा पनि सङ्ख्या घटाए खर्च हुन्छ, अरू अरू धेरै कुरा गर्दा खर्च कम होला।
युनिक्यामेरल पार्लियामेन्ट पनि हुन्छ, हाम्रो खर्च पनि कम हुन्थ्यो कि?
अब ती कुराहरू आवश्यकता परिस्थितिले पर्यो भने कसैले गर्ने, मेरो त्यसमा कुनै अहिले बहस गर्नुपर्ने विषय होइन।
अबको योजना,
अबको योजना भनेको त अब म फागुन 20 गते पछि बिदा हुन्छु होइन, अब मेरो अनि त्यसपछि म स्वाभाविक ढङ्गले एमाले हुन्छु, त्यसपछि म एमाले हुन्छु, क्रियाशीलता हुन्छु।
पार्टीमा क्रियाशील हुनुहुन्छ,
अब पार्टी अहिले महाधिवेशन अधिवेशनहरू छैन, त्यसकारण अध्यक्ष अथवा पार्टी नेतृत्वले जिल्ला अधिवेशनसम्म जिल्लामा पक्कै पनि चुनाव लड्न जान्न, पार्टी नेतृत्वले चाहिँ आवश्यक ठाने यसको भूमिका पार्टीमा अब यो हुनुपर्छ भन्ने आवश्यक ठान्यो भने म जिम्मेवारीमा रहन्छु।
तपाईँलाई काम लाग्ने अधिवेशन छैन किनभने जिल्ला अधिवेशन चलिरहेछ, प्रदेशमा पनि भएन।
नहुँदा पनि मेरो अनुभवले पार्टीलाई पार्टी सदस्यको हिसाबले जिम्मेवारी दिन कुरालाई त म कमिटीमै रहनुपर्छ भन्ने भएन, त्यो दिन्छु। अहिले मैले जे सिकेको छु अन्तर्राष्ट्रिय सम्बन्ध, यो सबै कुराले समाज र राष्ट्रलाई सकारात्मक परिवर्तनको लागि सघाउने कुरामा म लागिरहन्छु।
हस्, तपाईँलाई धन्यवाद, शुभकामना।
हस्, नमस्कार, एकदम धन्यवाद।
राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनासँगको आजको यक्ष प्रश्न यहीँ सकिन्छ। नमस्कार।
Powered by घर खोज्ने भर nepalhomes.com।